अहिलेको सरकारले रविमाथि प्रतिशोध साध्नुपर्ने अथवा मुद्दाको रोहमा थुनिराख्नुपर्ने अवस्था देखेन।
हजुर,
यो चाहिँ स्वतन्त्र न्यायालयको एउटा चाहिँ घोतकको रूपमा लिन सकिन्छ यसलाई। यो केही पनि होइन, न्यायाधीशको यो जे छ प्रमाणको आधारको निर्णय हो।
भनेपछि के सर, जस्तै अख्तियारले पनि केही समय अगाडि जस्तै पोखरा विमानस्थलको फाइल चाहिँ दर्ता गर्यो विशेषमा लगेर, अनि पछिल्लो समयमा रविलाई पनि चाहिँ उच्चले चाहिँ ल धरतीमा छोडिदियो भनेर आदेश गर्यो। यी संवैधानिक र स्वतन्त्र निकायहरू चाहिँ राजनीतिक दलको छत्र छायाबाट अलिकति टाढा हुँदाखेरि उनीहरूले विवेकको फैसला गर्छन् भन्ने यो नजिर हो कि समय के हो सर?
होइन, मैले अघि नै भने प्रतिशोधले थुनिएको थियो, अहिले चाहिँ प्रतिशोध साध्नुपर्ने कारण भएन। आखिर त्यो जमानत लिएर धरौटीमा नै हो, मुद्दाको अन्तिम फैसला आएको छैन।
हजुर
यस्तो आर्थिक अनियमितताको कुरामा चाहिँ यो धरौटी लिएर मुद्दा लड्न पाउने यो प्रचलन नै हो। यो अन्तर्राष्ट्रिय विधिशास्त्रको मान्यता पनि यही हो। यसलाई सामान्य रूपमा लिनुपर्छ।
हजुर, भनेपछि जस्तै यो आर्थिक लेनदेनकै विषय थियो, त्यस कारण आर्थिक लेनदेनकै विषय भयो हुनाले लेनदेनको कुरा चाहिँ अब लिने देना के हो त्यो चाहिँ मिलाऊ भन्ने नै हो सरल भाषामा बुझ्दाखेरि।
मिलाऊ भन्ने कुरा होइन कि यो जुन पनि आर्थिक अपचलनको मुद्दाहरू अथवा आर्थिक अनियमितताको कुराहरू आउँछन् नि, भोलि गएर हदै भयो भने बिगो तिर्नुपर्ने अवस्था रहन सक्ने भएकोले धरौट जिम्मा जम्मा जमानत बैंक ग्यारेन्टीबाट छुट्ने सबै हो।
हजुर
तर रविको मुद्दामा चाहिँ होइन, चाहिँ भित्रै राखेर यो उहाँ चाहिँ कुनै अन्तर्राष्ट्रिय अपराधी नै होइन, आतङ्ककारी पनि होइन, कुनै भ्रष्टाचारमा मुछेको नि होइन।
हजुर,
त्यस कारणले यो आर्थिक अनियमितताको सबै प्रकारका अन्यको हकमा पनि त खुल्या छ नि, सबै सहकारीका मुद्दाहरूमा चाहिँ सबै सहकारी सञ्चालकको समेत खुल्या छ भने उहाँ त न लेना न देना, उही अलिकति चाहिँ प्रतिशोधको राजनीतिले अब पुरानो सत्ताले थुनेको थियो, न नयाँ सत्ताले त्यस्तो दबाब प्रभाव छैन, न्यायालयले स्वतन्त्र निर्णय गर्यो।
ए भनेपछि जस्तै हामी जस्ता सर्वसाधारण आम जनताले बुझ्दाखेरि सरकारले चाहिँ तिम्रो न्यायिक विवेकका आधारमा चाहिँ योलाई टुङ्ग्याऊ, अर्थात् यसलाई चाहिँ रिहाई गर्ने कुरा चाहिँ यहाँनिर अदालतले आफ्नो विवेक प्रयोग गर्यो, कहीँनिर यो सत्ताको छत्र छाया परेन भन्यो भने के हुन्छ सर?
होइन, अन्य मुद्दाहरूमा जसरी अदालतले चाहिँ आदेश गर्छ होइन, त्यसै गरी रविको मुद्दामा नि भएको हो।
हजुर
फरक यति थियो, पुरानो सत्ता हुँदाखेरि अब मन्त्रालयदेखि चाहिँ पिएमको कार्यालयबाट समेत फोन गएको, कल डिटेल चाहिँ परीक्षण गरी पाऊँ भनेर पटक पटक आवाज उठेको थियो।
हजुर हजुर
त्यस कारणले अहिले त्यस्तो अवस्था रहेन।
हजुर
अन्य आम पब्लिकलाई जुन किसिमले चाहिँ मुद्दाहरू हेरिन्थ्यो, त्यसै गरी रविको मुद्दामा नि अदालतले आफ्नो एउटा थुन्सेकको यो धरौटी राखेर बाहिर बसेर मुद्दा लड्ने अवसर दिएको हो।
हजुर
यसमा चाहिँ अन्यथा मान्नुपर्ने कुनै पनि कुरा छैन।
हजुर। अनन्तज्यू, जस्तै अब कानुनमा भएको प्रबन्ध अर्थात् यसको आफ्नै कानुनी व्यवस्थाहरू होलान्, अब रवि चाहिँ बाहिर बसेर अब आफ्नो राजनीतिक क्रियाकलापहरू गतिविधिहरू गर्नका लागि कहीँनिर थुनछेक हुने कुरा रहेन, अब निर्बाध रूपले चाहिँ उहाँ स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो क्रियाकलाप गर्न चाहिँ पाउनुहुन्छ त्यसो भए?
त्यो त पाइन्छ नि अवश्य पनि लोकतन्त्रमा। यो फेरि चाहिँ के भने यो मुद्दाको चाहिँ अन्तिम फैसला आएर उहाँलाई चाहिँ कसुर ठहर भएको होइन।
हजुर
मुद्दा पर्यो, अभियोजन भयो, मुद्दाको रोहमा उहाँ धरौटीमा छुट्नुभयो, उहाँले आफ्नो नियमित क्रियाकलापमा अब फर्किनुहुन्छ। अब पार्टीको सभापतिको रूपमा भन्नुहोस् अथवा आफ्नो व्यापार व्यवसायमा भन्नुहोस् अथवा बाहिर रहेर जुनसुकै पनि कुरा, किन भन्दा उहाँको मुद्दा त ठहर भएको होइन नि, एउटा चाहिँ शङ्काको घेरामा नै उहाँलाई ल्याएको हो अभियोजनले, अदालतले।
हजुर हजुर, अनुसन्धानका लागि लिएको हो, अनुसन्धानका लिएको नै हो।
त्यति नै हो, यो सामान्य हो, यो सामान्य हो, यो कुनै ठुलो मुद्दा थिएन, तर यसलाई ठुलो बनाइयो, तिललाई पहाड बनाइयो होइन।
हजुर हजुर
र अदालतले एउटा संरक्षण सुरक्षा लिएर एउटा चाहिँ बैंक ग्यारेन्टी समेत दिन्छु भनेको अवस्थामा मान्छेलाई अनावश्यक रूपमा चाहिँ प्रतिशोध साधेर चाहिँ थुनेर राख्नुपर्ने अवस्था नभएकोले अदालतले आफ्नो निर्णय सुनाएको हो। यसलाई सामान्य रूपमा लिनुपर्छ, त्यत्रो चाहिँ कुनै अन्यथा लिनु मिल्दैन।
हजुर, यदि चाहिँ संसद चाहिँ जीवित थियो भने रवि चाहिँ सिधै संसदमा जान सक्नुहुन्थ्यो भनेर हामीले भन्यो भने कति उचित हो?
त्यो चाहिँ के छ भने मुद्दाको रोहमा संसदले निलम्बन गरेको छ।
हजुर
निलम्बनमा रहन्जेल पहिला पनि त संसद थियो, निलम्बनमा हुनुहुन्थ्यो, उहाँ बाहिर रहँदा पनि संसदमा त जानुभएको थिएन नि त।
हजुर
संसदमा प्रतिनिधित्व उहाँको संसद पद चाहिँ निलम्बन अवस्थामा थियो। अब यो संसद नबजे बाँसुरी न के नरहे के भने जस्तो भयो कि होइन।
नरहे बाँस हो हो हो। अब यो त हो।
अब संसदै भङ्ग गरिदियो, राम्रै भयो भनौँ न। त्यो किसिमको संसद, त्यो किसिमको सत्ता, त्यो किसिमको सरकार यो देशमा आवश्यक छैन भनेर चाहिँ जुन विद्रोह र क्रान्ति भयो, जनआन्दोलन, जेनजी जनआन्दोलन भन्छौँ हामी त होइन, कसैले विद्रोह भन्छन्, कसैले क्रान्ति भन्छन्, जे भयो राम्रै भयो।
हजुर हजुर
अब नयाँ फ्रेस म्यान्डेट लिएर जुन जुन पार्टी आउलान् तिनले चाहिँ पुरानो सत्ता अथवा काङ्ग्रेस एमालेको गठबन्धनले जस्तो चाहिँ निरङ्कुश शासन अथवा एकलौटी शासन, कुशासन भनौँ न, शासन पनि के भन्ने, त्यो रूपमा चाहिँ अब नयाँ आउनेहरूले त्यो रूपमा नलिएलान्।
हजुर
अब फ्रेस म्यान्डेटमा जाँदैछन् पार्टीहरू। अब हेरौँ त्यो आफ्नो, अब अरू त सबै भयो नि, रविको पद निलम्बन थियो, बाँकीको पद पनि संसद भङ्ग भएपछि गयो, हिसाब बराबर भइहाल्यो त।
गयो, सबैको गयो, हिसाब त बराबर नै भयो। अब जस्तै अब यहाँले भने जस्तै अब राजनीतिक गतिविधि गर्ने कुरा भइहाल्यो र बाँकी अब रविको रिहाइपछि पुरानाहरूमाथि त एक ढङ्गले चाहिँ भएर त्रास त छ नि सर, यसले त केही न केही कम्पन त सिर्जना गरिरहेकै छ र अझै गर्नेवाला देखिन्छ, के होला?
अब रवि भित्रै हुँदा त यिनलाई चाहिँ त्रास थियो होइन। रवि भित्रै रहँदाखेरि त अब तपाईँले रासोपा नयाँ पार्टीहरूप्रति, रासोपा मात्रै होइन है फेरि, अब अहिले उज्यालो नेपाल पार्टीको त्यस्तै क्रेज छ, सबै चाहिँ विज्ञ योग्य एकदम चाहिँ एकाडेमिक मान्छेहरू, प्रोफेसनल मान्छेहरू चाहिँ ले चाहिँ पार्टी स्थापना गरेका छन्।
हजुर हजुर
हर्का साम्पाङको अर्कोतिर चाहिँ अर्ग्यानिक फ्लेभरको पार्टी, श्रम र संस्कृतिलाई जोडेर आएको पार्टीको लहर हेऱ्यो भने अब अस्ति चाहिँ भर्खरै मात्र अहिले त यो अधिवेशन पनि सिद्धिया छैन के अरे, पुरानो मध्येको एउटा चाहिँ एमालेको 5 लाखमा मान्छे ल्याउँछु भनेर भक्तपुरमा चाहिँ चौर खाली गरियो, 5-7 हजार चाहिँ आए के अरे होइन।
हजुर हजुर हजुर
त्यो अवस्था छ पुरानो पार्टीको। उता हर्क सम्पाङको चाहिँ खोटाङतिर पहाडको चाहिँ सदरमुकामतिर आमसभा गर्दा पनि 20,000 25,000 मान्छेहरू चाहिँ ओहिरेका छन्। भनेपछि अब चाहिँ जनताले छिनोफानो गर्ने समय आयो। अब यो रविलाई पनि थुनेर राख्न हुँदैन भन्ने कुरा अलिकति जनदबाबको पनि प्रभाव हो। अलिकति पुरानो सत्ता अथवा अहिलेको सत्ताले पुरानो सत्ताले प्रतिशोध साधेको, अहिलेको सत्तालाई चाहिँ अब कुनै पनि प्रहरी प्रशासन न्यायालयमा अहिलेको सरकारले काहीँ पनि दबाब प्रभाव छैन, स्वतन्त्र रूपले काम गर्न पाउँदा त जे हो त्यही दुधको दुध पानीको पानी गर्दो रहेछन् भन्ने एउटा चाहिँ न्यायालयप्रति पनि झिनो विश्वास चाहिँ फेरि पुनः जागृत भएर आएको चाहिँ अहिले आम जनमानसमा त्यो चाहिँ उनीहरूको भावना रहेको चाहिँ देखिन्छ।
हजुर। जस्तै रविको रिहाइका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशभरबाट हस्ताक्षर अभियान चलायो र लगभग 40 भन्दा बढी चाहिँ जनताले चाहिँ हस्ताक्षर गरे सो विवेकका भरमा, अर्थात् स्वेच्छाका कारण। यो पनि चाहिँ एउटा दबाबको कारण थियो भनेर भन्यो भने कति चाहिँ सान्दर्भिक होला?
यसरी बुझ्नु पर्यो। अहिले त 40-50 लाख मान्छेको हस्ताक्षरको रविलाई चाहिँ प्रतिशोधले मुद्दा चलाएको हो भन्ने जनमत हो, त्यो एउटा जनमत सङ्ग्रह जस्तै हो।
हजुर हजुर
तर त्यति मात्रै होइन, यहाँ त 80% जन पब्लिकले त्यो त हस्ताक्षर गर्न उपस्थित भएर हस्ताक्षर गरेकाहरू हुन् होइन।
हजुर
घर घरमा बसेर उहाँलाई प्रतिशोध भएको भन्ने चाहिँ यो काङ्ग्रेस एमालेको सीमित कार्यकर्ताभन्दा बाहेक, त्यो पनि ओली एन्ड कम्पनी अनि देउवा एन्ड कम्पनीभन्दा बाहेकका काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले, नेताहरूले, केन्द्रीय सदस्यहरूले, सांसद भएका व्यक्तिहरूले, मन्त्री भएका व्यक्तिले पनि त रविलाई प्रतिशोध नसाध भनेर बोलेकै हुन् नि। यसको मतलब के भने 99% नेपाली जनताले प्रतिशोध रविलाई साधियो, पुरानो सत्ता काङ्ग्रेस एमालेको गठबन्धन केपी ओलीको सरकारले प्रतिशोध साध्यो भन्ने ठहर हो।
हजुर
बाँकी 1% अब एमाले काङ्ग्रेसभित्रकै त्यो पनि गुटका, ओली गुट र देउवा गुटका नेताहरूभन्दा बाहेकले त प्रतिशोधै भनेका थिए र त्यही अनुरूप चाहिँ व्यवहार पनि भएको हो होइन।
हजुर
राज्य सिङ्गो लाएर एउटा व्यक्तिलाई आर्थिक अपचलनको मुद्दामा चाहिँ थुनेर राख्नु परेन, धरौटी लिएकै छ, स्वीकार गरेकै छ। भोलि काहीँ कथम कदाचित रविले काहीँ अपचलन गरेको देखियो भने उहाँले चाहिँ त्यो बिगो भर्ने हो। मुद्दा त बाँकी नै छ नि 5 जिल्लामा। अबको कोर्स भनेको त्यो 5 जिल्लाको मुद्दा पनि छिटोभन्दा छिटो छिटो ढङ्गले त्यसको टुङ्गो लगाइदिनुपर्छ। बिगो तिर्नु भयो भने बिगो तिर्न लगाइदिने, होइन भनेदेखि क्लिन चिट गर्ने, मान्छेलाई लिङ्गरिङ राखेर प्रतिशोधले गर्दाखेरि अदालतले पनि प्रतिशोध साध्नु भएन।
हजुर
स्वतन्त्र न्यायालयले त स्वतन्त्र आदेश गर्ने हो, स्वतन्त्र फैसला गर्ने हो, कसुर ठहरियो भने सजाय गर्ने हो।
होइन कसुरदार देखिएन भने सफाइ दिने हो। यो चाहिँ यो जस्टिस डिले डिनाइ जस्टिस भन्छ के सर।
हजुर हजुर हजुर
न्याय ढिलो दिनु भनेको पनि न्याय दिन इन्कार गर्नु हो भन्ने जुन भनाइ छ, न्याय भनेको छिटो छरितो ढङ्गले सम्पादन गर्नुपर्छ।
हजुर
र अब यो आदेश मात्रै होइन कि धरौटीमा रहेर जमानत लिएर मुद्दा लड्न पाउने मात्रै होइन कि यो पाँचवटा जिल्लामा चलेका मुद्दाहरूको पनि अब छिटोभन्दा छिटो कारबाही किनारा गरेर फैसला आउनुपर्छ। त्यो फैसलाले चाहे कसुरदार ठहर होस् चाहे चाहिँ सफाइ पाओस्, त्यो कुरो चाहिँ छिटो निर्णयमा पुग्नुपर्छ।
हजुर हजुर हजुर। अनन्तज्यू, जस्तै यो जुन आदेश भयो होइन, यो चुनावी वातावरण बनाउनका लागि पनि एउटा चाहिँ फ्याक्टर हो भनेर हामी जस्ता सर्वसाधारणले बुझ्यो भने कति चाहिँ उपयुक्त हुन्छ?
यसरी बुझौँ न, अब अदालतलाई एउटा मुद्दाको छिनोफानो, अदालतलाई चाहिँ यो चुनावसँग निर्वाचनसँग कुनै सरोकार मतलब हुँदैन के।
हजुर
एउटा व्यक्तिलाई बिना कसुर चाहिँ लामो समय थुनिराख्न हुँदैन भन्ने चाहिँ हो। अब अदालतलाई त्यसको कुनै सरोकार हुँदैन। अब तपाईँले देख्नु भएको छ रविको मुद्दाको यो महिनौदेखि हप्तै पछि पटक पटक मुद्दा चढेको, मुद्दा सर्दै गएको। खै यो एउटा आदेश त आउनु थियो नि कि उहाँलाई चाहिँ त्यही कारागारमै रहेको ठिक छ भन्नु पर्यो कि होइन जमानत स्वीकार छ भन्नु पर्यो। त्यसमा अदालतले आफ्नो आदेश गर्दाखेरि होइन जमानत दिएपछि यो आर्थिक अपचलनका मुद्दामा धरोटीमा रहेर मुद्दा लड्छन्, अरू कैयौँ चाहिँ हजारौँ चाहिँ सहकारी ठगहरू चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ताहरू चाहिँ सञ्चालकहरू होइन ऋण लिने दिने प्रत्यक्ष संलग्न भएको व्यक्ति त धरोटीमा छन् भने रवि त कुनै सदस्य नभएको सहकारीमा पाइला टेक्न नगए मान्छेलाई यो अनावश्यक मुद्दा लगाएर चाहिँ थुन्नु हुँदैन।
हजुर हजुर।
बिगो उहाँले चाहिँ जमानत चाहिँ राखेर चाहिँ बाहिर मुद्दा लड्न पाउनु भन्नु भएको छ, त्यो मुद्दा लड्न दिउँ भन्ने कुरो हो। अब चाहिँ अबको प्रक्रिया भने चाहिँ छिटोभन्दा छिटो यो पाँचवटा जिल्लाको फैसला पनि छिटो आउनु पर्यो भन्ने चाहिँ आम जनभावना।